नेकपा एमालेभित्र पछिल्लो समय गाँठो पर्दै गएको विषय हो नेतृत्व चयन प्रक्रिया। एमालेका महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनपछि पार्टी व्यवस्थित र एकताबद्ध भएर अघि बढ्ने विश्वास व्यक्त गर्दै रहँदा 11औं महाधिवेशनबाट एमालेको अध्यक्ष कसलाई बनाउने भन्ने विषय पार्टीभित्र सतहमा आउनुलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः तेस्रो कार्यकालका लागि आकांक्षा देखाउँदै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको निर्णय सचिने या नसचिने अर्को पेचिलो विषय बन्दै गएको छ। ओली पक्षधर नेताहरू उनलाई नै अध्यक्ष दोहोर्याउने वकालत गरिरहेका छन् भने संस्थापन इतर समूह ओलीलाई अब अध्यक्षमा दोहोर्याउन नसकिने पक्षमा उभिनुले पनि पार्टीभित्र चर्को बहस हुन सक्ने आकलन गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउने दावी गर्दै गर्दा लोकतान्त्रिक दलभित्र नेतृत्वका विषयमा लोकतान्त्रिक अभ्यास हुनुपर्ने र त्यस अभ्यास अनुसार ओली नेतृत्वका लागि उपयुक्त नभएको भन्दै फेज आउटको संज्ञा दिनुले पनि एमालेभित्र ओलीको विकल्पका रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई अगाडि सारिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। तर ओलीकै अडानमा भण्डारीको नवीकरण भएको पार्टी सदस्यता रोकिनु, एमालेमा 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालको व्यवस्था भएको भए पनि अहिले त्यसलाई निष्क्रिय बनाउनुलाई भने अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणको विषयमा पछिल्लो पटक बसेको एमाले केन्द्रीय कमिटी बैठकले लगाएको रोकमा पाण्डेले फरक मत दर्ज गर्नु र अन्तर पार्टी निर्देशनमा उक्त मत सर्कुलर नभएपछि पार्टीमा पुनः स्मरण गराउनुले पनि पाण्डेले भने जस्तै पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउन सक्ने जानकारहरूको ठहर एकातिर छ भने अर्कोतिर अध्यक्ष ओली आफै र उनी पक्षका नेताहरू तेस्रो कार्यकालका लागि पनि ओलीलाई दोहोर्याउने पक्षमा खुलिरहेका बेला इतर समूह ओलीको विकल्प खोज्नेमा अगाडि बढ्नुलाई ओलीकै कूटनीतिक चाल हुन सक्ने विश्लेषकहरू बताउँछन्।